दर्शकवृन्द, श्रीलंकासँगको 3 टिट्वान्टी सिरिज घरेलु टोली भारतले 2-0 ले जितेको छ। शुक्रबार राति तेस्रो तथा अन्तिम खेलमा श्रीलंकालाई 78 रनको फराकिलो अन्तरले हराउँदै भारतले टिट्वान्टी सिरिज जितेको हो। भारतले प्रस्तुत गरेको 202 रनको विशाल लक्ष्य पछ्याएको श्रीलंका 15.5 ओभरमा 123 रनमा अल आउट भयो। श्रीलंकाका लागि धनञ्जय डी सिल्वाले 36 बलमा 8 चौका र 1 छक्कासहित सर्वाधिक 57 रनको योगदान दिए। उनलाई नवदीप सैनीले 16औं ओभरको तेस्रो बलमा जसप्रीत बुमराहबाट क्याच गराए। अनुभवी खेलाडी एन्जेलो म्याथ्यूले भने 20 बलमा 3 छक्का र 1 चौकासहित 31 रन जोडे। अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। श्रीलंकाका 9 खेलाडीले दोहोरो अङ्कमा रन नजोडी पवेलियन फर्के। भारतका युवा तीव्र गतिका बलर नवदीप सैनीले 3.5 ओभरमा 28 रन खर्चेर 3 विकेट लिए। वासिङटन सुन्दर र शार्दुल ठाकुरले भने 2-2 विकेट लिए। जसप्रीत बुमराहको नाममा 1 विकेट रह्यो। त्यसअघि पुणेमा टस हारेर ब्याटिङ थालेको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 201 रन बनाएको थियो। भारतका ओपनर लोकेश राहुलले 54 र शिखर धवनले 52 रनको अर्धशतकीय इनिङ खेले। लोकेशले 36 बलमा 5 चौका र 1 छक्का प्रहार गरे। शिखर धवनले 36 बलमा 7 चौका र 1 छक्का प्रहार गर्दै राम्रो सुरुवात दिलाए। पहिलो विकेटका लागि धवन राहुलले 10.5 ओभरमा 97 रनको साझेदारी गर्दै राम्रो सुरुवात गरेका थिए। विकेटकिपर सन्जु स्यामसन 6, श्रेयस अय्यर 4, वासिङटन सुन्दर 0मा आउट भए। कप्तान विराट कोहली 17 बलमा 2 चौका र 1 छक्कासहित 26 रनमा रन आउट भए। मनिष पाण्डे 18 बलमा 4 चौकासहित 31 रनमा अभिजित रहे। शार्दुल ठाकुर 8 बलमा 2 छक्का र 1 चौकासहित 22 रनमा अभिजित रहे। सन्दकनाकाले 4 ओभरमा 35 रन खर्चेर 3 विकेट लिए। लाहिरु कुमारा र वानिन्दु हसरङ्गाले 1-1 विकेट लिए। पहिलो खेल वर्षाका कारण रद्द हुँदा दोस्रो खेल भारतले 7 विकेटले जितेको थियो।
दर्शकवृन्द, यस्तै ताजा समाचारका लागि कृपया ताजा खबर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिचिदिनुहोला।